जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियलभ्वाइस मिडिया हाउस प्रालीले उत्पादन गरेको यो कार्यक्रम तपाईँ सल्यानको रेडियो मध्य पहाडबाट आइतबार र बुधबार बेलुका ठिक 7 बजे सुन्न सक्नुहुन्छ भने यो कार्यक्रमको भिडियो तपाईँ दियो अनलाइन टिभी एचडी युट्युब च्यानलबाट हेर्न पनि सक्नुहुन्छ। कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खला हामी बागचौर नगरपालिका वडा नम्बर 7 कोटबारामा तयार पार्दैछौँ। बागचौर नगरपालिका वडा नम्बर 7मा के के कामहरू भइरहेका छन्, जनअपेक्षा अनुसारका कामहरू भएका छन् कि छैनन्, वडा सरकारले के कस्ता सेवाहरू प्रवाह गरिरहेको छ, जनताको चासो गुनासो र प्रश्नहरू आजको कार्यक्रममा हामी समेट्नेछौँ।
जनतासंग जनप्रतिनिधि।
कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खला हामीले बागचौर नगरपालिका वडा नम्बर 7मा तयार पार्दैछौँ। आज हामीसँग हुनुहुन्छ यस वडाका वडाध्यक्ष शेरबहादुर घरतीज्यू। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
बागचौर नगरपालिकाका 12वटा वडाहरूमा विभिन्न विकास निर्माणका कामहरू भइराखेका छन्। त्यसमध्येमा यो 7 नम्बर वडामा के के कामहरू भइराखेका छन्, यहाँका जनताहरूले महसुस गर्ने गरी के के कामहरू गर्नुभएको छ यहाँहरूले?
विशेष गरेर बागचौर नगरपालिका वडा नम्बर 7मा हामी निर्वाचित भएर आइसकेपछि यो वडालाई एउटा समुन्नत र समृद्धि बनाउनका लागि म निर्वाचित अध्यक्षको टिम लगायत सबै टोलीहरू हामी प्रतिबद्धता साथ लागेका छौँ र जस अनुसार जनताको अपेक्षा अनुसार हामी सडकका कुराहरू होला, खानेपानी, त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि, विद्युत लगायतका यावत के अरे विकास निर्माणका कुराहरूमा हामी के अरे जोरदारका साथ आवाज उठाइराखेका छौँ र ती कुराहरूले जनतालाई सम्बोधन गर्ने र जनताको इच्छा आकाङ्क्षा अनुसारको काम गरेको मैले चाहिँ अनुमति गरेको छु।
यहाँले विकास निर्माणमा 7 नम्बर वडा अगाडि बढिरहेको सन्दर्भलाई भन्दै गर्दा, जोड्दै गर्दा हामीले यस 7 नम्बर वडाका विभिन्न ठाउँहरूमा पुगेर त्यहाँका स्थानीयहरूका प्रश्न जिज्ञासाहरू, गुनासाहरू लिएर आएका छौँ। हामी सर्वप्रथम त्यो सुन्छौँ, त्यसपछि म त्यसको जवाफ यहाँबाट माग्नेछु।
नमस्ते, म भीमप्रकाश ओली, बागचौर नगरपालिका 7 कोटबाराबाट। हाल हाम्रो वडामा चाहिँ कुनै कार्यक्रमहरू आए पनि हामीलाई प्राय युवाहरूलाई केही कुरा पनि थाहा हुँदैन हैन। जस्तो कार्यक्रम आयो भने टाट्केमा गएर टाट्केमा नै मिटिङ हुन्छ, त्यो कुरा हामीलाई केही नै थाहा हुँदैन।
नमस्ते, मेरो नाम सङ्गीता मल्ल, बानाप्रसाद, कोटबारा। हाम्रो यो वडामा तालिम आउँदैन। हामी महिलाहरूलाई, बेरोजगारी महिलाहरूलाई केही तालिम हुँदैन, तालिम दिनुहुन्न। आए पनि उतै टाट्केतिर मिलाउने, उतैतिर हुने हुन्छ। अनि केही तालिमहरू, सिकमुलुक तालिमहरू हामीलाई दिएपछि हामी महिलाहरूलाई राम्रो हुन्थ्यो।
नमस्कार, मेरो नाम टिकाराम डाङ्गी, बागचौर नगरपालिका वार्ड नम्बर 7 सानागारकोट पर्छ। हाम्रो यस बागचौर नगरपालिका वार्ड नम्बर 7मा जनप्रतिनिधिहरूले जति पहिला चुनावको बेला जति आफ्ना कुराहरू राख्नुभएको थियो, आफ्ना भनाइहरू जति जनतासँग राख्नुभएको थियो, त्यो किसिमको अलि काम भएको छैन। काम भएको छैन भन्दा पनि काम भएको छ, जति उहाँहरूको जुन प्रकारको एउटा भनाइ थियो त्यो ढङ्गले चाहिँ अलि काम अगाडि बढेको छैन। अनि हाम्रो बाटाघाटा, हाम्रो गाउँको बाटोको अवस्था यस्तो छ, दयनीय छ। बर्खा पानी पऱ्यो भने चाहिँ गाडी मोटर हिँड्न सक्दैन, बाइकै हिँड्न सक्दैन र पुरा गाउँमा बिजुलीको पनि व्यवस्थापन भएको छैन। आधा आधा गाउँमा बिजुली पुगेको छ, त्यो पनि योजना मार्फत नभएरै कतै वनका पैसा, कतै समूहका पैसा, अनि किसान जनताहरूले चाहिँ आफैले उठाएर केही रकमहरू त्यसरी चाहिँ बिजुली बालिरहेको छ अहिलेसम्म। र यो साल अब
आफ्नै निजी पैसा लगानी गरेर।
अनि कता योजना पनि परेको छ 14-15 लाखको भन्न सुनेको थियो, अहिलेसम्म खै त्यो काम भएको छैन, कार्यान्वयन भएको छैन के के भन्यो।
पहिलो प्रश्न गर्नुभयो भीमप्रकाश ओलीले। उहाँले चाहिँ के भन्नुभयो भने कार्यक्रमहरू आउँछन्, हामीलाई केही थाहा हुँदैन, सबै टाट्केमै हुन्छन् भन्ने कुरा गर्नुभयो। किन यस्तो भएको वडा अध्यक्षज्यू?
जसरी भीमप्रकाश भाइले क्वेसन राख्नु भएको छ, त्यो क्वेसन अब कसरी राख्नुभयो, के गर्नुभयो, त्यो कुरा उहाँले बुझ्ने कुरा हो। र खास कुरा के हो भने भीमप्रकाश ओलीकै घरको नजिक वडा कार्यालय छ। त्यो वडा कार्यालयमा जति पनि अब यहाँ कार्यक्रमहरू आउँछन् ती कुराहरू चाहिँ हामी अब सूचना पार्टीमा ट्रान्सफर गर्छौँ र त्यो अनुसार चाहिँ एउटा सूचना प्रवाह पनि गरिन्छ। र अर्को कुरा चाहिँ के हो भने अब कार्यक्रम त कोटवारालाई मात्रै वडा कार्यालयको नजिकलाई मात्रै सीमित राखेर गर्ने होइन कि समग्र 7 नम्बरका सबै वडा के अरे गाउँ टोल बस्तीका समुदायहरूलाई मिलाएर गर्नुपर्ने हुन्छ। र त्यो गर्ने क्रममा अलिकति अब टाट्के अब सबै कुराले अलिकति सुसम्पन्न, अब बजारको व्यवस्था, त्यसपछि खानेपानी हरेक कुराले सुविधा भएको हुनाले अब त्यो ठाउँमा गरिन्छ। र चाहिँ यो वडा कार्यालयमा नगर्ने त्यो चाहिँ कुनै अब त्यो कुनै आग्रह पूर्वाग्रहले यहाँ गर्न खोजिएको होइन। र खासमा चाहिँ मैले यसको जवाब चाहिँ यही उत्तर दिएँ।
त्यसै गरी सङ्गीता मल्लले पनि त्यस्तै प्रकृतिको अर्को प्रश्न गर्नुभयो, यहाँले पनि सुन्नुभयो। तालिमहरूको बारेमा थाहा हुँदैन भन्ने कुरा गर्नुभयो। उहाँको घर पनि यो वडा कार्यालय आसपासमा हो सायद। उहाँले बेरोजगारी महिलाहरूलाई चाहिँ तालिम दिइँदैन, सिपमूलक तालिम दिएको भए हुन्थ्यो भन्ने प्रश्न जिज्ञासा राख्नु भएको छ।
ठिक छ, उहाँले राखेको क्वेसन ठिक छ, तर कुरा चाहिँ के होइन भने अब हामीले हिजैदेखि उठाएको मुद्दा होइन, महिलाको हकहितको लागि चाहिँ अब हामीले एउटा आमूल परिवर्तन गर्न, महिलाको क्षमता विकास गर्नका लागि केही न केही चाहिँ हामीले गर्नुपर्छ भन्ने एउटा अभिप्रायका साथ हामी लागेको अवस्था हो। र त्यो अन्तर्गत चाहिँ हामीले सुरुको आर्थिक वर्षमा हामीले चाहिँ अब सिलाइ कटाइको ट्रेनिङ गराएका थियौँ र त्यसपछि चाहिँ नि हाम्रो मुढा बुनाइको अर्को आर्थिक वर्षमा मुढा बुनाइको चाहिँ सिप सिकाएका थियौँ र त्यसपछि अर्को वर्ष चाहिँ अब हामीले महिलाको क्षमता अभिवृद्धि गर्ने भन्ने एउटा के अरे अब कार्यक्रम बजेट छुट्याएको थियो, जसको कोरोनाको कारणले गर्न सकिएन। र यो वर्ष हामीले महिलाकै सिपमूलकका लागि कम्प्युटर तालिम करिब करिब 25-30 जना महिलाहरूलाई हामीले छनौट गरेर सबै टोल बस्ती वडाबाट चाहिँ छनौट गरेर उहाँलाई तालिम पनि दिइसकेका छौँ। र जसमा चाहिँ सङ्गीता मल्ललाई पनि मैले कुरा राखेका थिएँ, यदि तपाईँले ट्रेनिङ तालिम गर्ने हो भने आउनुहोस्, सहभागी हुनुहोस्, तपाईँ चाहिँ अब सहभागी हुन सक्नुहुन्छ भनेर चाहिँ मैले उहाँलाई कुरा पनि राखेको थिएँ। र उहाँले यो प्रश्न कसरी राख्नुभयो, के गर्नुभयो र के कुरामा चित्त बुझ्न सकेन, त्यो कुरा उहाँले नै बुझ्ने कुरा हो। र अन्यथा चाहिँ अब हामीले कुनै के अरे महिलालाई त्यो चाहिँ आग्रह पूर्वाग्रह र भेदभाव चाहिँ गरिएको छैन।
त्यस्तै अर्को प्रश्न अध्यक्षज्यू टिकाराम डाँगी साना गाराकोटबाट उहाँले राख्नुभयो। उहाँले चाहिँ तपाईँले जुन चुनावमा प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धताको अनुसार काम भएन भन्नुभएको छ। अब गाउँको बाटोको अवस्था पनि निकै दयनीय छ, बिजुली पनि पुगेन, 15 लाख योजना परेको थियो, त्यो के भयो भन्ने कुरा प्रश्न जिज्ञासा राख्नुभएको छ, के भएको हो?
ठिक छ, मैले चाहिँ टिकाराम डाङ्गीजीको क्वेसनलाई अब म प्रश्न पार्न चाहन्छु। र अब चुनाव हुनुभन्दा अगाडि या चुनाव आइसकेपछि हामी एउटा कुरा त पहिलो कुरा के थियो भने जब नेपालमा गणतन्त्रको स्थापना भइसकेपछि लोकतन्त्र, गणतन्त्र र सङ्घीयतालाई हामीले चाहिँ एउटा कार्यान्वयन गर्नु र स्थापित गर्नु थियो। र तत्पश्चात चाहिँ हामी अब नयाँ सरकारको एउटा चाहिँ अभ्यासमा थियौँ र त्यो क्रममा जाँदै गर्दाखेरि मैले अब यो 7 नम्बर वडालाई पुरा जादु मन्त्रले कायापलट गराइहाल्छु, यहाँ चाहिँ एउटा फुई मन्त्रका बाचाले यहाँ चाहिँ अग्रगामी छलाङ हान्छ भन्ने र त्यसरी वचनबद्धता गरेको त होइन। तर पनि मैले मेरो बुद्धि, क्षमता र मेरो सक्रियताले मैले चाहिँ यो वडालाई, यो गाउँटोललाई अब कति सुसम्पन्न गराउन सक्छु, कति कति विकसित गराउन सक्छु, त्यो तत्परताका साथ मैले जे होस् उहाँले भनेअनुसार नभए तापनि त्यही गाउँ 7 नम्बर के अरे हाम्रो गाडाकोटदेखि सबै वडा गाउँटोलमा हिजोको बाटोको अवस्था के थियो, आज एक ठाउँबाट गाडी स्टार्ट गर्ने हो भने 7 नम्बर वडाको सबै गाउँ बस्ती टोलमा आज गाडी पुग्छ। जहाँ कि हिजोको हामी चुनावमा आउनुभन्दा पहिले यहाँका जनताहरू खरिपोट बजार गएर चाहिँ डोको नाम्लोमा चाहिँ यहाँ रासन खाद्यान्न ल्याउनु पर्थ्यो भने अहिले घर घरमै नै खाद्यान्न आइपुगेको छ। र अर्को कुरा अब जो विद्युतको कुरा छ, विद्युतको कुरा पनि हामी आउनुभन्दा पहिले टाट्के बजार लगायत थोरै बाहुन गाउँतिर चाहिँ बत्ती बलेको थियो र अहिले पछिल्लो चरणमा आएर धेरै चाहिँ परिगाउँसम्म पनि विस्तार भइसकेको छ र ओरेटो जो के अरे स्याला गाउँतर्फ हो, त्यहाँ पनि अब त्यो भेगलाई समेट्नका लागि हामीले 14 लाख रुपियाँ बजेट विनियोजित गरिसकेका छौँ। सायद त्यो कुरा समिति गठन भएर कामको प्रक्रिया पनि अगाडि बढेको सकेको छ र सायद मलाई लाग्छ यो आर्थिक वर्षमा त्यो 14 लाख रुपियाँले त्यो साना गाडाकोटको सबै भूभागलाई समेटेर त्यहाँ चाहिँ अँध्यारो मुक्त हुनेछ भन्ने कुरा मैले यहाँ समक्ष राख्न चाहन्छु र मैले यही चाहिँ अब कुरा राखेँ।
उहाँले जुन 15 लाखको कुरा उठाउनु भएको छ नि, त्यो 15 लाख रुपियाँको खास परेको छ रे भन्ने कुरा उहाँले भन्नुभएको थियो, के भएको हो त्यो काम चाहिँ?
15 लाख होइन 14 लाखको चाहिँ बजेट हो, के अरे 77-78 आब 77-78 को त्यो चाहिँ कार्यान्वयनको पाटोमा अगाडि बढिराखेको छ। त्यहाँ गणेश डाङ्गीजीलाई चाहिँ अब उपभोक्ता समितिको अध्यक्ष पनि बनाइएको छ र उहाँले अब त्यो काम अगाडि बढाइराख्नु भएको छ र हाम्रो नगरपालिकासँग पनि समन्वय भइसकेको छ। सायद यो कोभिड-19 यो कोरोना भाइरसले गर्दाखेरि लकडाउन नभइदिएको भए, नगरिएको भए सायद त्यो चाहिँ बजेट कार्यान्वयन हुन्थ्यो र अहिलेसम्म चाहिँ त्यो गाउँमा बत्ती बलिसक्थ्यो, तर ढिलै भए पनि बत्ती बल्छ। मैले चाहिँ उहाँलाई यही कुराले विश्वस्त पार्न चाहेँ।
हामी फेरि केही सहभागीहरूका प्रश्न जिज्ञासाहरू सुन्छौँ र त्यसपछि अध्यक्षजीको जवाफ खोज्नेछौँ।
मेरो नाम लक्ष्मण ओली, बागचौर नगरपालिका 7 कोदालचौर मेरो घर। अनि चुनावी माहौलमा जनप्रतिनिधिहरूले बोलेका कुराहरू मध्ये विकासको गति बिस्तारै चलिरहेछ र हाम्रो कोदालचौरमा बालकन्या आधारभूत विद्यालय कोदालचौरमा उहाँले पहिलेदेखि नै जनप्रतिनिधिले म यो स्कुलमा रोड पुर्याउँछु भन्ने बाचासहित हिँड्नु भएको थियो। अहिलेसम्म उहाँले हाम्रो बालकन्या आधारभूत कोदालचौरमा रोड पुर्याउन सक्नु भएन। र अहिले यो मलाई अति नै मनमा दुःख लागेको कुरा, अहिले यो स्वरोजगार कार्यक्रमले कोही पनि राम्रो काम गरेन, त्यत्तिकै यो पैसा खेर गयो। यसलाई अलिकति व्यवस्थितसँग उहाँले गरिदिएको भए ठिकै हुन्थ्यो भन्ने मलाई लागेको कुरा आयो। र अर्को कुरा, हाम्रो बागचौर नगरपालिका वार्ड नम्बर 7 मा एक वर्षभित्रै विद्युत बाल्ने भन्ने कुरा गर्नुभएको थियो। अहिलेसम्म पनि विद्युतको कामै भएको छैन। एउटा लाइन पोहोर साल 13 लाखको कार्यक्रम थियो, त्यो 13 लाखको कार्यक्रममा काम भयो, तर अहिले काम लथालिङ्ग भएर पोलहरू यतातिर ढलिरहेछन्, तारहरू छिन्निरहेछन्। त्यसलाई पनि अलिकति व्यवस्थित गरेर हाम्रो 7 नम्बरमा अलिकति लाइटको व्यवस्था र त्यो बालकन्या मावि कोदालचौरमा रोड पुर्याइदिन उहाँलाई अनुरोध गर्दछु।
नमस्कार, म प्रदीप ओली। मेरो गाउँ भन्दाखेरि बागचौर नगरपालिका 7 पैयाचौर। हाम्रो यो टोलमा के छ भन्दाखेरि जस्तो वडा अध्यक्षले भने अब गाउँमा सबै ठाउँमा लाइन पुर्याउँछु हरेक कुरा भन्नुभएको थियो। अब आधी गाउँमा लाइन छ, आधी गाउँमा छैन, आधी गाउँमा बिजुली बलिरहेको छ। हामीले पढ्ने विद्यार्थीहरूलाई हरेक मोबाइल चार्ज गर्ने समस्या, हरेक कुराको समस्या छ। एउटा यो हाम्रो गाउँको यो जो प्राथमिक विद्यालय छ, त्यो विद्यालय पनि अब त्यो राम्रो किसिमले विकास हुन सकेको छैन। हाम्रो गाउँको बालबालिकाहरू अब पहिलेको जस्तो छैन। अब सानो सानो 5-6 वर्षको बालबालिकाहरू पढ्नको लागि अब त्यहाँ पैयाचौर बाइक टाढा भनेर टाट्के छ स्कुल, जो त्यहाँ भ्याउँदैन 5-6 वर्षकोले। अब त्यो विद्यालय पनि व्यवस्थित गराउँछु भनेर भन्नुभएको थियो, अब त्यो पनि हुन सकेको छैन आजसम्म।
नमस्ते, मेरो नाम गणेश चन्द, वडा नम्बर 7, बागचौर नगरपालिका। अब हाम्रो गाउँतिर समस्या त पहिला भन्दाखेरि सुरुमा लाइन आएको पोहोर साउनमै हो, पोल गारेको, लाइन जोडेको, साउनमै बत्ती बल्छ, तिजमा बत्ती बाल्नुपर्छ भनेर सबै घर घरले वायरिङ पनि गरिसके। अब त्यो गर्दाखेरि लामो समयसम्म अहिलेसम्म एक वर्ष बितिसक्यो, अहिलेसम्म बत्ती बलेको छैन। अब गाउँघरमा पैसा सैसा उठाएर ब्याज बढ्यो भन्छन् जनताहरूले, बत्ती बाल्न पाएन भन्छन्, ऋण कर्जा काटेर बालेको छन्। अरू सबै समस्याहरू छ, तर वडा अध्यक्षले हुन्छ हामी कुरो राख्छौँ, कहिले प्राविधिले मानेन, कहिले हाम्रो तल मेयर साहबले मान्नु भएन, कहिले जिल्लाबाट पोल आएन, कहिले पातलो भयो भन्नुहुन्छ, कहिले तारहरू छुइएका छन् गर्नुपर्छ, बिस्तारै हुन्छ, आत्तिनु हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ। खै के हामी त बुझ्न सक्दैनौँ। अब हुन्छ मात्रै भन्नुहुन्छ, कहिले हुन्छ। अब उहाँहरूको 5 वर्ष ऊ चुनावकाल पनि अब बित्न सक्ने समय भइसक्यो। उहाँले एक चुनावमै पहिला उठ्दाखेरि मैले जितेँ भने ल एक वर्षभित्रै टोल वा वडा भएर म बिजुली बाल्छु भनेर अब भोट माग्ने जनप्रतिनिधिहरू आउने गर्नुहुन्थ्यो र आजभोलि अब त्यस्तो समस्याहरू उहाँले बोलेका केही पनि त्यस्तो पूर्ण रूपले भए जस्तो लाग्दैन।
अध्यक्षज्यू, जस्तो लक्ष्मण ओलीले चाहिँ उहाँ कोदालचौर निवासी हुनुहुन्छ, उहाँले जनप्रतिनिधिले बोलेका कुराहरू मध्ये जस्तो यहाँले बोलेका कुराहरूमध्ये चाहिँ बालकन्या आधारभूत विद्यालयमा सडक पुर्याउने काम जुन बाचा गर्नुभएको थियो त्यो बाचा पुरा हुन सकेन भन्नुभएको छ।
लक्ष्मण ओलीले राखेको प्रश्न चाहिँ ठिक छ। स्वाभाविक रूपमा कुरा चाहिँ के हो भने मैले चुनाव हुनुभन्दा अगाडि म बालकन्यामा गाडी ल्याउँछु, मोटर ल्याउँछु भनेर मैले त्यो प्रतिबद्धता जाहेर गरेको होइन। कुरा चाहिँ के हो भने त्यहाँ बालकन्यासम्म पुर्याउनका लागि बिच बाटोमा चाहिँ केही व्यक्तिको जग्गा छ, त्यो जग्गावालासँग अब समन्वय गरेर सहकार्य गरेर त्यहाँसम्म पनि पुर्याउनका लागि अब मेरो पनि एउटा भूमिका रहनेछ र त्यही ढङ्गले चाहिँ यहाँका व्यवस्थापन समिति अनि त्यसपछि गएर त्यो जग्गावाला लगायतका सबैको चाहिँ एउटा किसिमको चाहिँ सरसल्लाह र सहमति गराउनेमा मेरो चाहिँ ऊ तत्परता रहनेछ र त्यो भयो भने पक्कै पनि जानेछ। र अर्को कुरा त्यहाँसम्म पुर्याउनका लागि बजेटको कमी या चाहिँ कुनै रकमको कमीले त्यो चाहिँ त्यहाँ पुग्ने स्थितिबाट वञ्चित हुने छैन र बजेट जहाँ जसरी हुन्छ त्यसको मेरो पहल हुन्छ र अलिकति त्यहाँ पुर्याउनका लागि अब मेरो मात्र नभएर सबैको एउटा सबैको साझा संस्था भएको हुनाले त्यहाँका अभिभावक मतलब त्यहाँका विद्यालय व्यवस्थापन समिति, त्यहाँका शिक्षक कर्मचारीहरू सबै एकजुट भएर त्यो लाग्नुपर्छ भन्ने कुरा नै हो। र त्यसमा चाहिँ अब मैले मेरो कारणले र त्यहाँ पुर्याउन नसकेको होइन र म त जति बेला पनि तयार छु र म चाहिँ अझै पनि अब त्यहाँ चाहिँ पुर्याउनका लागि मेरो पहल कदमी रहनेछ।
सो उहाँले नै यो स्वरोजगार कार्यक्रमको राम्रो कार्यान्वयन हुन सकेन, काम हुन सकेन भन्नुभएको छ। किन त्यो राम्रो काम हुन सकेन?
अब त्यो काम राम्रो हुन सक्यो या सकेन भन्ने कुरा बाहिरबाट को कसले के बोल्छ त्यो आफूले बुझ्ने कुरा भयो। खास यथार्थ अर्थमा अब मैले आफै पनि अब त्यो कामदार रोजगार हुन गएर होइन कतिको काम गरिराखेका छन्, काम कसरी भइराखेको छ, के छ, भोलि चाहिँ खास चाहिँ अब क्वान्टिटी र क्वालिटीयुक्त काम भएन भने पैसा घट्छ भनेर बेला बेलामा उहाँलाई चाहिँ घचघच्याएको सुझाव सल्लाह दिइराखेको अवस्था हो। र तर पनि के हो भने अब काम नभएकै होइन, काम चाहिँ गरिराख्नु भएको छ। अब काम अब उहाँले उहाँको तागतले उहाँको क्षमताले मतलब उहाँले चाहिँ अब एउटा ड्युटी अनुसार चाहिँ काम भएकै छ। मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ बिल्कुलै त्यो सरकारको पैसालाई अब त्यत्तिकै चाहिँ अब खेर फालेर पचाउन खोजेको जस्तो मलाई चाहिँ लाग्दैन र हुनसक्छ यदा कदा अब कतै काम नभएको उहाँले देख्न सक्नुहुन्छ उहाँको चाहिँ नजरमा र उहाँको बुझाइमा, तर मलाई लाग्छ काम चाहिँ भएको छ, कामले चाहिँ अब अलिक के अरे परिणाम ल्याएको छ, काम चाहिँ गुणस्तर नै छ।
लक्ष्मणजीले नै कोदाल चौरमा यो विद्युत बलेन भन्ने कुरा आयो। समग्रमा भन्दाखेरि यो 7 नम्बर वडामै विद्युत नबलेको हो कि कस्तो वडाज्यू यो? उहाँले चाहिँ 13 लाखको काम चाहिँ लथालिङ्ग भयो यो विद्युतको काम भन्नुभएको छ।
यसो 13 लाखको काम चाहिँ के हो भने अब 73-74 को हो, त्यो नगरपालिकाको बजेट हो। त्यो बजेट चाहिँ अब टाट्केसम्म पहिले सुरु के अरे विद्युत आइसकेको थियो, त्यहाँदेखि कोटबारासम्म विस्तार गर्नका लागि चाहिँ अब हामीले ठेका दियौँ, ठेका पट्टाबाट चाहिँ काम भयो। हुँदै गर्दाखेरि अब त्यो बिचमा चाहिँ कुरा के हो भने खास यो विद्युतको मापदण्ड अनुसार अब 50 मिटरको दूरीमा चाहिँ पोल गाड्नुपर्ने स्थिति रहेछ। तर हामीलाई कुरा के लाग्यो भने त्योभन्दा हामी चाहिँ के अरे 100 या 80 मिटरको दूरीमा टाढा पोल गाडेपछि छिटो गाउँमा चाहिँ बत्ती बालिएला र जनतालाई चाहिँ सहज रूपमा सुविधा दिइएला भन्नेका साथ चाहिँ अब त्यसरी पोल गाल्न लगाइएको हो। त्यो गर्दै जाँदाखेरि अब कतै कतै बिचमा चाहिँ पोल ढलेको छ, तारहरू चाहिँ सुन्निएको छ। त्यो कुरा के हो भने खास अब त्यो हाम्रो कारणले होइन, त्यो चाहिँ अब कि उसको के अरे अब खास विद्युतको मापदण्ड अनुसार ठेकादारले काम गर्न पर्थ्यो, त्यो अनुसार चाहिँ काम हुन सकेन र नभइसकेपछि अब यता कता त्यो क्वेसन उठ्ने कुरा गरिराखेको छ। अर्को कुरा चाहिँ यो विद्युत 7 नम्बरमा बल्न सकेन, यो हो भएन भन्ने कुरा पनि गर्दै जाँदाखेरि कुरा चाहिँ के हो भने 7 नम्बरमा बत्ती बाल्नका लागि मैले नगरपालिकासँग या चाहिँ प्रदेशसँग या चाहिँ सरकारका माननीयज्यूसँग मैले समन्वय नगरेको होइन, कुरा चाहिँ गरिराखेको। मैले अब दुई पटक पनि हाम्रो सङ्घीय माननीयज्यूसँग हाम्रो यहीँको कार्यक्रममा यो विद्युतको बारेमा कुरा राख्दाखेरि उहाँले नै के भन्नुभएको थियो भने, के प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने तपाईँहरू वडाले या नगरले विद्युतको चाहिँ बजेट नछुन्याउनुहोस्, विद्युतको विषयमा सारा चाहिँ जिम्मा मैले लगिसकेको छु र मेरो कार्यकालभित्रै यहाँ सबै ठाउँमा विद्युतीकरण हुन्छ, बिजुली बल्छ भन्ने कुरा उहाँले नै बोलिसकेपछि मैले नै त्यही भोइसमा चाहिँ जनताहरूलाई पनि अलिकति आश्वस्त के अरे बत्ती बल्छ, ढिलै भए पनि बल्छ, तपाईँहरू नआत्तिनुहोस् भन्ने किसिमले चाहिँ मैले बोलेको, नत्र भने चाहिँ अब त्यो मैले छुट्टै किसिमले अन्यथा कारणले बोलेको होइन।
त्यो चाहिँ अब अलिकति सपोर्ट पाइसकेपछि मात्रै मैले बोलेको कुरा हो र त्यो बोलेको कुरा अब कतिको कार्यान्वयन हुने नहुने भन्ने कुरा चाहिँ अब त्यो आम जनता सबैले बुझ्ने कुरो हो।
भनेपछि मान्यजीले भनेको कुरालाई यहाँले हुन्छ भनेर भन्नुभयो। त्यसै गरी प्रदीप ओली र गणेश चन्दले चाहिँ यही बिजुलीकै कुरा उठाउनु भएको छ। अब यहाँले बिजुलीको कुरा भनिसक्नुभयो, उहाँले चाहिँ घर घरमा वायरिङ पनि गरियो, अब कहिले बल्ने भनेर बेला बेलामा भन्दै गर्दाखेरि चाहिँ हुन्छ हुन्छ भनेर चाहिँ अध्यक्षज्यूले भन्नुभयो भन्ने कुरा गणेश चन्दजीले भन्नुभयो। त्यसै गरी प्रदीप ओलीले चाहिँ बिजुली पुर्याउँछु भन्नुभएको थियो, आधा गाउँमा बिजुली बल्यो आधा गाउँमा बलेन भन्नुभयो। बिजुलीको कुरा धेरै आएको छ।
यसो मैले अब बिजुली बाल्दिनँ होइन, अन्य कुरा अब विकास निर्माणका कुराहरू मैले गर्दिनँ भन्ने कुरै नै भएन होइन। अब जनताले चाहेको जनताको जनता आकाङ्क्षा अनुसार अब मैले विद्युतका कुरा होला, शिक्षाका कुरा होला, स्वास्थ्यका कुरा होला, कृषिका कुरा होला, त्यसपछि गरेर अन्य सडकका कुरा होला होइन, तिनी सबै कुराहरूलाई अब नगर्ने भन्ने कुरा त होइन, अब गर्ने नै हो। तर गर्ने क्रममा चाहिँ के हुन्छ भने अब बजेटको नै हो एकदम समस्या। अब थोरै स्केलको बजेटले अब सबै कुरा चाहिँ अब हल गर्न अलिक गाह्रो र मुस्किल नै हुने रहेछ। त्यस कारणले अर्को कुरा चाहिँ के हो भने हाम्रो वडा कार्यालयसम्म हामी गत वर्ष नै हाम्रो बिजुली विद्युतीकरण गरिसक्ने हाम्रो टार्गेट थियो, तर त्यो अनुसार गत वर्षको चाहिँ विद्युतको काम पनि हुन सकेन र अहिले यो वर्ष जसरी तसरी हुन्छ हामीले चाहिँ वडा कार्यालयसम्म विद्युतीकरण गऱ्यौँ भने यहाँ चाहिँ जो गाउँमा वायरिङ गरेका घर परिवारहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो सुविधा चाहिँ लिन सक्नुहुनेछ भन्ने कुरा पनि हो। र त्यो जोडतोडका साथ हामी चाहिँ लागेकै छौँ हाम्रो तर्फबाट। र त्यो अन्तर्गत चाहिँ अब अहिले 9 लाख रुपियाँ बजेट पनि छुट्याइएको छ। र बिचमा चाहिँ के छ भन्नुहुन्छ भने टाट्केदेखि यो कोटबाराको बिचको भूभागमा 6वटा के अरे 11 फिटको चाहिँ पोलहरू गाड्नुपर्ने अवस्था होइन, त्यो पनि अब चाहिँ इस्टिमेट गराइएको छ। र सँगसँगै अब सहायक पोलहरू पनि अब त्यो 9 लाखको बजेटले कति धान्छ के गर्छ होइन, त्यो अन्तर्गत त्यो परिधिभित्र रहेर हामी चाहिँ काम गरिराखेका छौँ। र अर्को कुरा चाहिँ जो प्रदीप कोलीले उठाएको कुरा के छ भने आधा गाउँ बत्ती बल्या छ आधा गाउँ बल्या छैन भन्ने कुरा पनि हो। हुन त अब त्यो प्रदीप ओलीको घरदेखि थोरै तलतिर हाम्रो 2 नम्बर वडाको बराचौरबाट वारीसम्म आइसकेको छ। अब त्यहाँ थोरै चाहिँ 4-5वटा पोल भएपछि त्यहाँ चाहिँ सम्बोधन हुनसक्छ होइन। तर अब चाहिँ कुरा के हो भने अब त्यसको विषयमा त म जिल्ला विद्युत प्राधिकरणमा चाहिँ अब पटक पटक गएँ, त्यसपछि गएर हामी नगरपालिकामा त्यही ढङ्गले कुरा उठाइएको छ। वडाबाट हामीले सक्दो प्रयासबाट हामीले बजेट छुट्याएर यसलाई कसरी हुन्छ त्यहाँको चाहिँ सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ, त्यहाँ चाहिँ अब विद्युतीकरण गर्नुपर्छ भन्ने ढङ्गले नलागेको होइन, लागेकै हो। तर लाग्दा लाग्दै पनि कुरा के हो भने अब जनताको लागि लाग्न सक्छ, जनताको जनअपेक्षा अनुसार काम भएन, यो भएन भन्ने कुरा त स्वाभाविक छ। तर मलाई के छ भने मैले चाहिँ अब सबै जनतालाई अलिकति अब जनताको मन जित्ने कामले ढङ्गले मैले नै काम गरेको मलाई चाहिँ आफ्नो अनुभूति लागिराखेको छ।
प्रदीप ओलीले नै यो मारीचौर आधारभूत विद्यालयमा साना नानीहरूले पढ्छन् होइन, अब उहाँले चाहिँ त्यो आधारभूत विद्यालयमा पढिसकेपछि अब मावि तहको पढ्नलाई चाहिँ टाढा जानुपर्ने बाध्यता छ। अब ओडामै मावि तहको विद्यालय किन बन्न सकेन भन्नुभएको छ।
त्यहाँ अब कस्तो छ भने मारीचौर गाउँमा के अरे हाम्रो त्रिवेणी आधारभूत विद्यालय भएर त्यहाँ चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र जहाँ चाहिँ अब हाम्रो 3 जना सरहरू के अरे राहतको हुनुहुन्छ भने एकजना हाम्रो बाल विकास हुनुहुन्छ। र त्यहाँ अलिकति विद्यार्थीको अलिकति के अरे कमी, खास चाहिँ अब त्यो शिक्षाको मापदण्ड, शिक्षाको ऐन कानुन अनुसार जतिको विद्यार्थी हुनुपर्ने थियो त्यो अनुसार भएन भन्ने ढङ्गले चाहिँ अब एकजना दरबन्दी कटौती गरेर चाहिँ हाम्रो कोटबारा चाहिँ बालबोधमा ल्याइएको छ। र त्यो पनि कुरा के हो भने खास गरेर चाहिँ वडा शिक्षा समितिको अध्यक्ष म नै हो, वडा अध्यक्ष, तर मलाई नै त्यो विषयमा अब कुनै परामर्श सरसल्लाह र कुनै समन्वय नै नभएर त्यो चाहिँ दरबन्दी काटिएको छ। त यसको विषयमा चाहिँ मैले जवाब दिनुभन्दा पनि यो चाहिँ नगर शिक्षा शाखाले दिने कुरा नै हुन्छ यसको।
कार्यक्रम जनतासंग जनप्रतिनिधिमा छौँ हामी। आजको कार्यक्रम हामीले बागचौर नगरपालिका वडा नम्बर 7 मा तयार पारिरहेका छौँ। अब हामी फेरि केही सहभागीहरूका प्रश्न सुन्छौँ, त्यसपछि ती प्रश्नहरूको जवाब आजका अतिथि तथा यस वडाका वडाध्यक्ष शेरबहादुर घरतीज्यूसँग खोज्ने कोसिस गर्नेछौँ।
नमस्कार, मेरो नाम धनबहादुर दाङी हो। कोदालचौर, वार्ड नम्बर 7। समस्या भन्दाखेरि पहिला पानी दिन्छु भनेर लट्काइरहे, यो लगभग 4-5 वर्ष भइसक्यो। अनि यो भन्छ पानी दिउँला पानी दिउँला भन्छन्, पाइप साइप दिँदैनन्। अनि तपाईँको यो घर छानेको गोठ छ नि, पहिला च्यादर दिउँला भन्ने सिस्टम थियो, त्यो चाहिँ 9 महिना 10 महिना बाटो हेरियो, त्यो पनि दिएन।
दलबहादुर खड्का हो, गाउँ खल्टाखोरा, वार्ड बागचौर नगरपालिका वार्ड नम्बर 7 देखि बोलिरहेको छु म। हामीहरूलाई सबभन्दा रोड र बिजुलीको धेरै आवश्यकता भएको छ र रोड बिजुलीको तपाईँहरूले माथिसम्म पुर्याउनु भयो भने हामीलाई एकदम खुसी छौँ। र स्वास्थ्यको पनि त्यस्तै अभाव परिरहेको छ, स्वास्थ्य पनि हुनुपऱ्यो हामीलाई।
नाम नारायण ओली, बागचौर नगरपालिका वडा नम्बर 7 सानोपोखरा। र हाम्रो गाउँमा भएको थुप्रै नै समस्याहरू छन्। मुख्य समस्याहरू भनेको बाटो, लाइन र पानी र त्यसपछि हाम्रो गाउँघरमा कालोबजारी जस्ता थुप्रै समस्याहरू भइरहेका छन् र त्यसलाई सरकारले कसरी निवारण गर्न सक्छ।
मेरो नाम देवराज खड्का, बागचौर नगरपालिका वार्ड नम्बर 7 मा दहटोलदेखि बोलिरहेको। हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो यहाँ गाउँटोलमा कृषि व्यवसायीहरूलाई निकै समस्या परेको छ। हामी चाहिँ कुनै पनि तरकारी खेतीहरू या कोही फलफुलहरू कुनै आम्दानी गरेको त्यो स्रोत लगाउने ठाउँ कतै पनि कुनै केही पनि नभएकोले हामी कसरी के गरौँ भनेर हामी बिजोग छौँ। हाम्रो त्यो बेच्नको लागि ठाउँ पनि छैन, त्यो चाहिँ कुनै राख्ने ठाउँ पनि छैन। त्यसको लागि सबै कुरामा हाम्रो चाहिँ बाटोघाटोको सुविधाहरू पनि छैन, लाइनहरूको त्यस्तै व्यवस्था छ, कृषिहरू बेच्नको लागि त्यो उत्पादन गरेर के गर्ने त्यो बेच्ने ठाउँ छैन। त्यो भएर हामीलाई धेरै समस्या छ। यो कुरा जसरी भयो भने जे गरी हुन्छ यो सरकारले चाहिँ हामीलाई हेरिदिनु पर्यो।
वडाज्यू, जस्तो यहाँले पनि सुन्नुभयो, धनबहादुर डाङ्गी जो चाहिँ कोदाल चौरको हुनुहुन्छ, उहाँले चाहिँ 4-5 वर्ष भयो पानी आएन गाउँमा भन्नुभयो। अनि यो नगरपालिकाले खरको छाना विस्थापित गर्ने जुन कार्यक्रम ल्याएको थियो, उहाँले त्यो कार्यक्रम अन्तर्गत चाहिँ खरको छाना विस्थापित गर्ने भनेर भने तापनि टिनको छाना पाइन्छ कि भनेर चाहिँ उहाँले आशा गर्नुभयो, तर आफैले चाहिँ पछि किनेर टिन हाल्नुभयो, नगरपालिकाबाट पाउन सक्नु भएन। यो टिनको कुरा र 4-5 वर्ष भयो पानी आएन, के भएको हो त्यहाँ चाहिँ?
ठिक छ, धनबहादुर डाङ्गीको अब प्रश्नलाई मैले चाहिँ अब उत्तर दिन चाहन्छु। र धनबहादुर डाङ्गीको घर अलि गाउँ बस्तीबाट एकान्त ठाउँमा छ। त्यहाँ पानी नआउन ल्याएकै नल्याउन खोजेकै त होइन, तर पनि अब उनको घरदेखि अलि माथिसम्म चाहिँ पानी आइसकेको छ। त्यहाँसम्म ल्याउनका लागि करिब करिब 200-250 मिटर पाइपको चाहिँ आवश्यकता छ। त्यो पनि हामीले अब उनलाई चाहिँ अब सम्बोधन गर्छौँ भनेर हामीले भनिसकेको अवस्था छ र पक्कै पनि हामी सम्बोधन गर्छौँ। र अर्को कुरा के छ भने त्यो धनबहादुर डाङ्गीको घरको आसपास नजिकमा पानीको मुहान छैन, अनि उनले पानीको अपेक्षा गरेको भनेको त्यो खाँगरबाट आउने पानी हो। त्यो पानी माथि वीरबहादुर भण्डारीको घर लिएर आइराखेको छ। त्यहाँबाट तलसम्म पनि पाइपको व्यवस्था चाहिँ हामी गरिदिउँला भन्ने ढङ्गले चाहिँ उहाँलाई विश्वस्त बनाइएको छ भने जो खरको छानाहरूलाई विस्थापित गरेर टिनको छाना दिने भन्ने एउटा चाहिँ नगरपालिका या वडापालिकाबाट जुन किसिमको कुरा आयो, त्यो कुरा पनि के हो त भन्दाखेरि प्रदेश सरकार या सङ्घ सरकारबाट भदौ असौतिर हाम्रो बागचौर नगरपालिकामा त्यहाँको फुसले खरको छानाले छाएका घरहरू कति छन् के छ त्यसलाई चाहिँ विस्थापित गरेर हामीले चाहिँ डाटा सङ्कलन गरेर अब त्यो सबै तयार गरेर हामीले प्रदेश या सङ्घमा पठाउनुपर्छ भन्ने एउटा परिपत्र अनुसार हामी सबैजना लाग्यौँ र जसमा चाहिँ अब अलि ढिला भयो र त्यो कार्यक्रमले त्यति के अरे पूर्णता पाउन सकेन र चैततिर विशेष गरेर यसको कार्यक्रम अलि अगाडि बढ्यो र त्यो कार्यक्रम बढ्दै जाँदाखेरि अब हामीले करिब करिब यो 7 नम्बर वडाका 50-55 घर धुरीका चाहिँ अब हामीले घर कुरियालाई एउटा डाटा सङ्कलन गरेर नामावलीसहित नगरपालिका मार्फत सुर्खेत पठाएका छौँ र त्यो चाहिँ अब कति कार्यान्वयन हुन्छ या हुन्न के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो प्रदेश सरकार या सङ्घ सरकारले स्पष्ट पार्ने कुरा हो। र अर्को कुरा चाहिँ के हो भने अब तपाईँहरूलाई तुरुन्तै अब टिन ल्याइहाल्छौँ, कर्कट पाता आइहाल्छ, तपाईँहरूले को समस्या टरिहाल्छ भनेर चाहिँ उहाँलाई हामीले कुनै त्यो किसिमको जानकारी पनि गरिया होइन र त्यो किसिमले चाहिँ उहाँलाई विश्वस्त पनि बनाइया होइन। तर अब कुरा सुन्न साथ उहाँहरू आशावादी त हुन स्वाभाविक छ, तर पनि कुरा के हुन्छ भने अब सबै काम कुराहरू भन्न बित्तिकै तुरुन्तै तुरुन्तै हुन सक्ने स्थिति हुँदैन। तर उहाँले ल्याएर घरमा के अरे टिन हालिसकेको भए पनि अन्य जनताहरूले त्यो सेवा सुविधाबाट वञ्चित हुनुहुने छैन र पक्कै पनि यो कार्यक्रम केही समयपछि अर्थात् निकट भविष्यमा लागू होला।
त्यसै गरी दलबहादुर खड्काज्यू जो चाहिँ खलटाकुराको हुनुहुन्छ, उहाँले बिजुलीको कुरा अघि आइसकेको छ, बिजुलीको कुरा पनि उठाउनु भएको छ, सडकको समस्या छ र स्वास्थ्यको कुरा पनि उठाउनु भएको छ, उहाँले समस्या झेलिरहनु भएको छ।
धन्यवाद त्यो प्रश्नकर्ता हाम्रो दलबहादुर खड्का भाइलाई, उहाँले निकै एकदम मार्मिक र सान्दर्भिक प्रश्न पनि राख्नुभएको छ। तर मैले सडकको विषयमा अघि पनि कुरा राखेँ र अब सडकमा कुनै त्यो के अरे अलिकति फड्को नमारेको, सडकहरू रूपान्तरण नभएको, सडकको स्तर उन्नति चाहिँ नभएको त होइन, भएकै छ। तर पनि के हो भने उहाँको इच्छा आकाङ्क्षा र चाहना अनुसार ग्राभेलिङ भइहाल्ने, त्यसपछि सडक चाहिँ अब 2 लेनको भइहाल्ने त्यो स्थिति छैन। किन त भन्दाखेरि हाम्रो वडा र नगरपालिकामा अब एउटा सानो स्केलको बजेट हुन्छ। त्यो स्केलको बजेटले अब मैले अघि पनि कुरा गरेँ, अब बागचौर नगरपालिकाकै सन्दर्भमा जोड्ने हो भने हाम्रो 7 नम्बर वडा भूगोलको दृष्टिकोणले पनि ठुलो छ, त्यसपछि जनसङ्ख्याको दृष्टिकोणले पनि ठुलो छ र अलिकति दुर्गम, सुगमदेखि दुर्गममा पनि अब सबैले चाहिँ समेटेको वडा भएको हुनाले अब त्यो बजेटले सबै ठाउँ सम्बोधन गर्न त गाह्रो छ। तर पनि कुरा के छ भने मैले उहाँलाई चाहिँ हिजो जसरी हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था तुलना गर्दाखेरि सायद मलाई लाग्छ उहाँले एउटा विकासको अनुभूति पक्कै पनि पाएको हुनुपर्छ। र स्वास्थ्यको सवालमा जुन कुरा उठाउनु भएको छ, स्वास्थ्यको विषयमा पनि हामीले स्वास्थ्य संस्थालाई हामी जब निर्वाचित र अब जननिर्वाचित भएर आइसकेपछि त्यहाँको व्यवस्थापनदेखि सबै कुराहरूको एउटा व्यवस्थापन गर्ने पक्षमा हामी लागेकै अवस्था हो। र जस अनुसार चाहिँ के थियो भने हाम्रो स्वास्थ्य भवनको पूर्जा थिएन, लाल पूर्जा नभइसकेपछि हाम्रो जग्गा कति छ के छ त्यसको चाहिँ बैठक बसालेर हामीले एउटा निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि जिल्ला मालपोत कार्यालय सल्यानमा गई हामीले चाहिँ त्यहाँ जग्गाको सबै के अरे त्यो उतार्न लगाएर त्यो ल्याइसकेपछि हाम्रो करिब करिब 5 रोपनीभन्दा माथि नै जग्गा रहेछ। अनि सबै कागजात डकुमेन्टहरू हामी तयार गरी स्वास्थ्य शाखा मार्फत हामीले के अरे केन्द्रमा पठाइसकेपछि यो आर्थिक वर्षमा विशेष अनुदानको 1 करोडको बजेट आएको छ र 1 करोडको बजेटले चाहिँ अब त्यो टेन्डर पनि भइसकेको छ र टेन्डर भएर एउटा डिपिआर भई काम चाहिँ सुरुवात भइसक्दासम्म पनि भइसकेको अवस्था पनि हो। र त्यो भइसकेपछि अलिकति गडबड चाहिँ के भयो भने ठेकेदारले जुन डिपिआर अनुसार त्यो चाहिँ सरिया अनि त्यसपछि गएर सिमेन्ट बालुवा रेता रोडी राख्नु पर्थ्यो, त्यो नराखेको अवस्था र त्यहाँ स्वास्थ्यमा गइसकेपछि मेरै सामुन्यमा चाहिँ केही व्यक्तिहरूले के कुरा उठाउनु भयो भने यो भवनको लागत कति हो के हो भन्ने कुरा गर्दै जाँदाखेरि यो भवनको लागत 1 करोड, अनि 1 करोडको भवनको लागत छ, अनि यो सरियाहरू त सानो छ कमजोर छ, अनि यो पिलरको पनि गोलाइ सानो छ भन्ने कुरा उठिसकेपछि मैले तत्काल जसले चाहिँ डिपिआर गर्नुभएको थियो लोकेन्द्र बुढा सरलाई तुरुन्तै फोन गरेर मैले उहाँ चाहिँ काठमाडौँमा हुनुहुनेछ, अनि उहाँलाई बोलाइसकेपछि यो चाहिँ खास यहाँ सरिया कति एमएमको छ, त्यसपछि यो पिलरको गोलाइ के छ, अनि यसको खास रेसियो के हो त भन्ने कुरा गरिसकेपछि उहाँले अनि सरिया चाहिँ 16 र 20को हो, अनि त्यसपछि गएर चाहिँ गोलाइ 14 बाई 14को हो भन्ने कुरा गरिसकेपछि त्यो कामदारहरू पनि अलिकति चाहिँ अब अलिकति अलमल हुनुभयो। किन त भन्दाखेरि त्यो अलिकति त्यहाँ सामान चाहिँ डुप्लिकेसन नै रहेछ, उहाँले चाहिँ प्रश्न पारिदिनु भएको हो, तपाईँहरूले सामग्री कमसेल खालको राख्नु भएको छ, यो कुरा हुँदै हुन्न, किनभनेपछि भोलि चाहिँ यो पारित पनि हुन्न र तपाईँले पनि एउटा कुरा अब तपाईँ पनि समस्यामा पर्नुहुन्छ र अर्को कुरा चाहिँ यो भवनको दुर्दशा पनि बिग्रिन्छ र भवनको चाहिँ खास दीर्घकालीन टेका हुँदैन भन्ने कुरा गरिसकेपछि अहिले भवन अस्तव्यस्त छ। त्यस कारणले मैले खास कुरा जोड्न खोजेको कुरा के हो भने यो ठेकेदार मार्फत अलिकति भवन हाम्रो अस्तव्यस्त भएको छ, जुन समयमा चाहिँ निर्माण कार्य पुरा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यो किनभने एउटा शुभ एउटा अवसरले पाएको बजेट त्यो चाहिँ अब सधैँ यस्तो अवसर आउँछ भन्ने कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि यो बजेटलाई तुरन्त तुरुन्तै कार्यान्वयन हुनुपर्थ्यो, दुःखद कुरा त्यो हुन सकेको अवस्था छैन। र मलाई लाग्छ अन्तिम चरणमा चाहिँ यदि ठेकादारले एउटा लागत इस्टिमेट अनुसार काम गर्ने होइन र गर्ने चाहिँ ऊ छैन भनेपछि त्यो ठेकादारलाई एउटा कालो सूचीमा राखिदिनको लागि मैले चाहिँ यहाँहरू मार्फत पनि मैले यो कुरा राखेँ। किन त भन्दाखेरि जसले यो देश र जनताको लागि मतलब यो समाजको लागि एउटा जसले चाहिँ अहिले घोटाला गर्छ, अलिकति चाहिँ अब के अरे त्यो भ्रष्टाचार मतलब चाहिँ दुई नम्बरी धन्दा गर्छ, त्यस्ता व्यक्तिहरूलाई एउटा कानुनी दायरामा ल्याएर कारबाही गराउन, सजाय गराउन जरुरी छ। र त्यति नगर्दासम्म चाहिँ अब देश सप्रिन्न, समाज सप्रिन्न। र त्यो कुरा चाहिँ यहाँ समक्ष मैले चाहिँ यो कुरा राखेँ। र स्वास्थ्यको विषयमा पनि अब अन्य कुराहरू के छ भने अब गाउँघर क्लिनिकको पनि अब हामीले कोदालचौरमा भवन बनाइसकेका छौँ, सायद लाग्छ अब कोटबारामा पनि हामी सायद यो आर्थिक वर्षमा बनाउनेछौँ भनेपछि अब गाउँ गाउँबाट अब सुत्केरीहरू जो डेलिभरी केसहरू छ त्यो केसहरू पनि अब सहज रूपमा चाहिँ अब टाट्केमा गएर त्यो काम चाहिँ भइराखेको छ। भनेपछि त्यसरी चाहिँ साह्रै अब यहाँको जनताले स्वास्थ्य सम्बन्धी अन्य कुरा विषय सम्बन्धी दुःख पाएको अवस्था छैन।
त्यसै गरी नारायण ओली जो चाहिँ साना पोखरा निवासी हुनुहुन्छ, उहाँले यो बाटो सडक खानेपानीको कुरा उठाउनु भएको थियो, त्यो कुरा त यहाँले भनिसक्नु भएको छ। उहाँले अर्को के कुरा उठाउनु भयो भने गाउँमा अहिले अब यो कोभिडको कारणले देशमा चाहिँ निषेधाज्ञा छ, विभिन्न ठाउँमा निषेधाज्ञा छ, लकडाउनको समय छ, यो गाउँमा पनि कालोबजारी चाहिँ फैलियो, मौलायो भन्ने कुरा गर्नुभएको छ। यसको नियन्त्रणको लागि के गर्न सक्छ वडा सरकारले?
अब यस्तो छ, अब एउटा कुरा त के हो भने अवस्था पनि एउटा जर्जर र सङ्कट नै छ। अब सामान ल्याउन अब व्यापारीहरूलाई पनि अलिक कठिन अवस्था पनि भयो। र अर्को कुरा चाहिँ यो अवस्थामा अब चाहिँ व्यापारीहरूले पनि एक दुई पैसा अब प्लस नै जोडेर मुनाफा खानुभयो होला, तर त्यसो चाहिँ नगर्न पर्थ्यो र त्यो गर्ने कुरा चाहिँ अन्याय हो। अर्को कुरा चाहिँ के होइन भने उहाँहरूले पनि त अब आफूले गरेको दुःख कष्ट अनुसार चाहिँ पारिश्रमिक पाउनुपर्छ, मुनाफा चाहिँ लिनुपर्छ। मुनाफा भन्न साथ चाहिँ अब अत्यधिक चर्को मूल्य लगाएर के अरे यो चाहिँ जनताहरूलाई एउटा शोषण गर्ने र जनताहरूप्रति अब धेरै पैसा चाहिँ अब के अरे नाफा कमाउने त्यो गर्नुभएको छ भने उहाँको गलत हो। र त्यसको विषयमा चाहिँ अब हामी वडा सरकारको तर्फबाट कहाँ कसले के गर्यो अब हामी निगरानी गर्छौँ, त्यहाँ गएर अनुगमन गर्छौँ, अनि त्यहाँ कसरी बिक्री भइराखेको छ के छ त्यो बुझ्ने कुरा हुन्छ। र उहाँहरूलाई अब यसरी यो कालोबजारिया ढङ्गले तपाईँहरू बिक्री वितरण नगर्नुहोस् भनेर सुझाव दिने कुरा नै हुन्छ।
अध्यक्षज्यू, अन्तिम प्रश्न चाहिँ देवराज खड्काले सोध्नुभयो, जो चाहिँ दह टोलको हुनुहुन्छ। यो 7 नम्बर वडामा अब उहाँको ठाउँमा चाहिँ यो कृषि व्यवसायलाई निकै समस्या झेल्नु परेको छ, चुनौतीहरू धेरै छन्, बजारीकरणको समस्या छ भन्नुभएको छ, बाटोघाटोदेखि लिएर हरेक कुराहरूको समस्या झेल्नु परेको छ। कृषि व्यवसायलाई हामीले चाहिँ अब व्यवसायीकरण गर्न, सहज रूपमा व्यवसायीकरण गर्न एकदम गाह्रो भएको छ भन्ने कुरा गर्नुभयो।
हाम्रो देवराज भाइले राखेको कुरा प्रश्न चाहिँ अब सकारात्मक छ। कुरा चाहिँ के हो भने हाम्रा किसानहरूले जति जे पनि चिज उत्पादन गर्नुभएको छ त्यो चिज चाहिँ बाहिर बजारसम्म हामीले खपत गर्न नलगाए पनि बाहिरको व्यापारीहरू आएर चाहिँ अब सहज रूपमै नै बाहिर बिक्री वितरण निकासी पैठारी भइराखेको अवस्था छ। र उहाँले अब आलु खेती, जो आलु खेतीको सवालमा चाहिँ उहाँले गर्न खोजेको कुरा हो या चाहिँ व्यक्तिगत फार्म दर्ता गरेर हो या चाहिँ कृषि समूह दर्ता गरेर हो या चाहिँ सहकारी संस्था मार्फत हो, त्यो कुराको लागि हामीले उहाँलाई अब सिफारिसदेखि अन्य कुराहरू के के हुन्छ अब त्यो हामीले सहयोग गर्ने कुरा नै हुन्छ, गर्ने कुरा भइहाल्यो। तर कुरा के हो भने अब उहाँले अब त्यसका लागि त अलिकति अब उहाँले पनि दुःख गर्न पर्यो, त्यसपछि त्यो किसिमको मेहनत गर्न पर्यो, त्यो किसिमको दौडधुप गर्न पर्यो र के अरे अब त्यो कुरा अब एउटा के अरे गन्तव्यमा पुग्न सक्छ। र अर्को कुरा चाहिँ के होइन भने अब हाम्रो वडा सरकारले अब त्यो नगर्न खोजेकै कुरा त होइन, हामीले वडा सरकारले अब गर्न खोज्दा खोज्दै पनि अब उहाँहरूले पनि अब त्यो किसिमको तत्परता देखाउनु भयो भने अब हामी चाहिँ सहयोग गर्छौँ। र खासै चाहिँ किसानहरूले उत्पादन गरेको चिजहरू त्यसरी चाहिँ अब अहिले किसानकै घरमा चाहिँ रहिराख्ने, थुप्रिने र अब चाहिँ बिक्री वितरण नहुने त्यो स्थिति चाहिँ छैन।
अध्यक्षज्यू, हामी जनतासंग जनप्रतिनिधिको अन्त्यमा आएका छौँ। अब 4 वर्ष बितिसकेको छ यहाँले कार्यकाल सम्हालेको, अब बाँकी 1 वर्ष छ। यो बानपा 7मा अबको बाँकी समयमा, बाँकी कार्यकालमा के हुन्छ र के भन्न चाहनुहुन्छ बानपा 7 वासीलाई तपाईँ?
धन्यवाद चाहिँ अब प्रश्नकर्ताको लागि योगराज सरलाई। मैले कुरा अघि पनि राखेँ, अब हामी निर्वाचित भएको करिब करिब 4 वर्षको समय बितिसकेको छ र यो समयभित्र हामीले जनताका इच्छा आकाङ्क्षा र चाहना अनुसार कति काम गऱ्यौँ कति गरेनौँ त्यो चाहिँ अब बखानको विषय भएन, त्यो जनताले नै बुझ्नुभएको होला र त्यो चाहिँ भोलिको इतिहासले पनि बुझ्ला। तर जे भए पनि अब यो आगामी कार्यकालमा हामी हिजोका दिनदेखि आजसम्म र आजका दिनदेखि भोलिका दिनसम्म गर्नका लागि हामी निरन्तर रूपमा हामी जनताकै सेवामा आहोरात्र खट्नेछौँ र उहाँले चाहेका कुराहरू अबको या चाहिँ विद्युतको कुरा होला या शिक्षाको कुरा होला या स्वास्थ्यको होला या कृषिको होला या सिँचाइको होला या चाहिँ खानेपानीको होला या अन्य यावत कुराहरू हुनसक्छ। त्यो विषयमा उहाँले उठाएका के अरे मागप्रति हाम्रो सम्बोधन जाहेर हुनेछ। त्यो त्यही ढङ्गले चाहिँ हामी प्रस्तुत भएर हामी चाहिँ के अरे यो वर्ष यो आर्थिक वर्षको चाहिँ हामी बजेट ल्याउने प्रयासमा छौँ र त्यो किसिमले गर्नेछ। र हामी त्यसरी नै मैले जनता समक्ष यो प्रतिबद्धता चाहिँ जाहेर गरेँ।
हवस्, कार्यक्रम जनतासंग जनप्रतिनिधिमा यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जसरी यो जनतासंग जनप्रतिनिधि कार्यक्रममा यहाँहरू यहाँ समक्ष आएर अब जुन कुरा यो वडाका जनताले उठाएका जनगुनासा र जनप्रतिनिधिले अब यहाँ यो 4 वर्षको कार्यकालमा के कुरा गरेको रहेछन् भन्ने विषयमा जुन किसिमले अब यो सूचना एउटा प्रवाह गर्ने एउटा जुन किसिमको एउटा अवतरण मतलब वातावरण गराइदिनु भयो, यहाँहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो कोभिड-19 कोरोना भाइरसले जसरी आज हाम्रो बागचौर नगरपालिका मात्र नभएर देश विदेशलाई नै एउटा सङ्कटमा र एउटा महामारीको रूपमा फैलिएर आज तनावग्रस्त र अन्यल बनाएको अवस्था छ। यो अवस्थामा हाम्रा 7 नम्बरवासी जनसमुदायहरू यो कोरोनालाईबाट बच्नका लागि उहाँहरू एकदमै सुरक्षित रहने, के अरे अब लापरवाहीसँग हिँडडुल नगर्ने, त्यसपछि गएर खानपिन र आहार विहारमा विशेष ध्यान दिने र यदि कतै जानु पर्यो, बाहिर जानु पर्यो भने मास्क प्रयोग गरेर अथवा सेनिटाइजर प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई बचाउने र त्यही किसिमले समाजलाई चाहिँ अब एउटा बचाउनको लागि यहाँको के अरे भूमिका रहनेछ भन्ने कुरा राख्दै अन्तत यहाँहरू जसरी आएर मेरा कुरालाई चाहिँ रेडियोसम्म चाहिँ एउटा प्रस्फुटित गर्ने किसिमको जुन किसिमको वातावरण सिर्जना गरिदिनु भयो, यहाँहरूप्रति आभार र धन्यवाद प्रकट गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम जनतासंग जनप्रतिनिधिको आजको श्रृङ्खला हामीले बागचौर नगरपालिका वडा नम्बर 7 कोटबारामा तयार पार्यौँ। आज हामीसँग हुनुहुन्थ्यो यस वडाका वडाध्यक्ष शेरबहादुर घरती। आजको कार्यक्रम सुनेर यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला। कार्यक्रम उत्पादन युनिटसँगै म पनि आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।